नमस्ते, शुभ प्रभात सम्पूर्णमा। आज मिति 2083 असार 2 गते मंगलबार। आजको दिन ग्रह नक्षत्रहरूको प्रभावले सबै राशिहरूका जीवनमा फरक फरक ऊर्जा ल्याएको छ। कसैका लागि करियरमा अवसर खुल्नेछ भने कसैका लागि प्रेम र सम्बन्ध अझ गहिरो बन्ने संकेत देखिन्छ। आजको राशिफलमा हामीले तपाईको प्रेम, स्वास्थ्य, पैसा र करियरसँग सम्बन्धित मुख्य संकेतहरू सरल रूपमा हेर्नेछौं ताकि तपाई आफ्नो दिन राम्रोसँग योजना बनाउन सक्नुहोस्। अब सुरु गरौं आजको 12 राशिको राशिफल। मेष राशि। मेष राशिका लागि आज ग्रहहरूको प्रभावले दिनलाई धेरै हदसम्म सकारात्मक बनाएको छ। शुक्र, बृहस्पति र चन्द्रमा चौथो घर कर्कट राशिमा भएकाले मनभित्र पुराना डर, चिन्ता वा असुरक्षा फेरि नआउने संकेत देखिन्छ। यसले तपाईलाई दिनको सुरुवात नै हल्का, शान्त र आत्मविश्वासी महसुस गराउँछ। तर कर्कट राशिको प्रभाव पेट र छातीसँग सम्बन्धित हुन्छ, त्यसैले भावनात्मक तनावले शरीरमा असर गर्न सक्छ। आज धेरै भावुक भएर खाने बानी, इमोसनल इटिङबाट टाढा रहनु राम्रो हुन्छ। आफूलाई हल्का र सन्तुलित राख्नुहोस्। यात्रा सम्बन्धी कुरा गर्दा आज लामो दूरी वा अचानक योजना बनाइएका यात्रा राम्रो मानिँदैन। बरु आफूलाई सुरक्षित र आरामदायी लाग्ने ठाउँमा समय बिताउनु राम्रो हुन्छ। प्रेम र सम्बन्धको हिसाबले मेष राशि सामान्यतया गहिरो र स्थिर सम्बन्ध मन पराउने हुन्छ। आज पनि तपाईको स्वभाव छोटो सम्बन्ध भन्दा पनि दीर्घकालीन सम्बन्धतर्फ झुकेको देखिन्छ। आर्थिक पक्षमा हेर्दा बिल तिर्नुपर्ने अवस्था हुन सक्छ, तर समग्रमा तपाईको आर्थिक अवस्था पहिलेभन्दा सुधार हुँदै गएको छ। बृहस्पतिको प्रभावले करियरमा राम्रो अवसर, प्रगति र सकारात्मक ऊर्जा ल्याइरहेको छ। आज जुवा वा जोखिमपूर्ण लगानीमा भाग्य साथ दिन सक्छ भन्ने संकेत भए पनि यस्तो गतिविधिमा धेरै भर पर्नु ठिक हुँदैन, सावधानी आवश्यक छ। स्वास्थ्य सामान्य रहनेछ, तर तनावका कारण टाउको दुख्ने सम्भावना छ। तुरुन्त औषधि खानुभन्दा पहिले पानी पिउने, आराम गर्ने वा सुत्ने प्रयास गर्नु राम्रो हुन्छ। समग्रमा आज मेष राशिका लागि मानसिक शान्ति, आत्महेरचाह र स्थिर सोच सबैभन्दा महत्त्वपूर्ण छ। ठूलो निर्णय वा जोखिमभन्दा आराम र सन्तुलनले राम्रो नतिजा दिन्छ। वृष राशि। वृष राशिका लागि आज बृहस्पति, शुक्र र चन्द्रमा तेस्रो घरमा छन्, जसले संचार, सोच र अभिव्यक्तिमा राम्रो ऊर्जा ल्याउँछ। आज तपाई आफ्नो भावना र विचारहरू सजिलै र स्पष्ट रूपमा व्यक्त गर्न सक्नुहुन्छ। बोल्दा वा लेख्दा आत्मविश्वास बढ्नेछ, त्यसैले मार्केटिङ, प्रस्तुति, लेखन वा नयाँ आइडिया सेयर गर्न यो दिन धेरै उपयोगी छ। मानसिक ऊर्जा सक्रिय भए पनि धेरै सोच्ने बानीले तनाव बढाउन सक्छ। त्यसैले दिमागलाई हल्का राख्नु र अनावश्यक चिन्ता कम गर्नु आजको मुख्य सल्लाह हो। शरीर सामान्य रूपमा स्थिर रहनेछ, तर नशा सम्बन्धी तनावबाट जोगिनु राम्रो हुन्छ। आज तपाईको वरिपरि विभिन्न प्रकारका मानिसहरू आउन सक्छन्। शुक्र ग्रहको प्रभावले प्रेम, आकर्षण र सामाजिक जीवनमा सकारात्मक ऊर्जा ल्याउँछ, जसले दिन रमाइलो बनाउनेछ। नयाँ सम्बन्ध वा नयाँ अनुभवको सम्भावना पनि छ। कामकाजको क्षेत्रमा केही मानिसले तपाईलाई रिस उठाउन सक्छन्, तर तपाईको शान्त स्वभावले परिस्थिति नियन्त्रणमा राख्न मद्दत गर्नेछ। काम पूरा गरेर घरमा गएपछि साथीहरूसँग दिनको अनुभव सेयर गर्नु राम्रो हुनेछ, तर आर्थिक रूपमा आज सावधानी आवश्यक छ। लगानी वा जुवा खेल्ने जस्ता जोखिमपूर्ण कामबाट टाढा रहनु राम्रो हुन्छ, किनभने लाभभन्दा घाटा हुने सम्भावना छ। भावनात्मक रूपमा आज चन्द्रमाको प्रभावले मनमा उतार चढाव ल्याउन सक्छ, कहिले खुसी, कहिले अलि तनाव। त्यसैले सन्तुलन राख्नु आवश्यक छ। स्वास्थ्यको हिसाबले मदिरा वा अस्वस्थ बानीबाट टाढा रहनु राम्रो हुन्छ। यात्रा गर्ने योजना छ भने पहिले राम्रो अनुसन्धान गरेर मात्र अघि बढ्नुहोस्। समग्रमा आज वृष राशिका लागि संचार र सामाजिक सम्बन्ध राम्रो भए पनि निर्णय गर्दा विशेष गरी पैसा र जोखिममा सावधानी अपनाउनु जरुरी छ। मिथुन राशि। मिथुन राशिका लागि आज बृहस्पति, शुक्र र चन्द्रमा दोस्रो घरमा छन्, जसले आर्थिक पक्ष, आत्मविश्वास र व्यक्तिगत मूल्यहरूमा ध्यान केन्द्रित गराउँछ। आज तपाईलाई आफ्नो पैसा, भविष्यको सुरक्षा र जीवनशैलीबारे बढी सोच आउनेछ। खर्च र आम्दानी दुवैमा ध्यान दिनुपर्ने दिन हो। घाँटी र आवाजसँग सम्बन्धित समस्या हुन सक्ने संकेत छ, त्यसैले धेरै पानी पिउनुहोस् र धेरै कराउने वा आवाजलाई तनाव दिने कामबाट बच्नुहोस्।
मानसिक रूपमा केही उतार चढाव हुन सक्छ, तर सही तरिकाले सन्तुलन राखेमा दिन राम्रो हुनेछ। प्रेम र सम्बन्धमा आजको दिन न्यानोपन र निकटता ल्याउने खालको छ। पार्टनरसँग सानो कुरा, एउटै कोठामा बसेर समय बिताउनु पनि सम्बन्धलाई अझ गहिरो बनाउन सक्छ। अविवाहितहरूले पनि कोही विशेष व्यक्तिप्रति आकर्षण महसुस गर्न सक्छन्। कामको क्षेत्रमा आज तपाईलाई अझ मेहनत गर्नुपर्ने संकेत छ। हो भन्न सिक्नु र अवसरहरूलाई स्वीकार गर्नु भविष्यमा आर्थिक सफलताका लागि महत्त्वपूर्ण हुनेछ। आज 49 र 20 तपाईका लागि भाग्यशाली नम्बर हुन सक्छन्, तर पैसा लगानी वा जुवा खेल्नको लागि राम्रो दिन होइन। सम्बन्धको विषयमा यदि तपाईले सबै प्रयास गर्दा पनि कसैले तपाईलाई त्यस्तै प्रतिक्रिया दिँदैन भने त्यस सम्बन्धलाई छोड्नुपर्ने समय पनि हुन सक्छ। शारीरिक रूपमा ढाड दुख्ने सम्भावना छ, त्यसैले स्ट्रेचिङ वा योग गर्नु राम्रो हुनेछ। समग्रमा आज मिथुन राशिका लागि आर्थिक योजना, सम्बन्धको स्पष्टता र स्वास्थ्यमा ध्यान दिनु अत्यन्त आवश्यक छ। कर्कट राशि। कर्कट राशिका लागि आज चन्द्रमा आफ्नै राशिमा पहिलो घरमा रहेको छ, जसले भावनात्मक रूपमा धेरै सन्तुलन, सन्तुष्टि र आत्मविश्वास ल्याउने संकेत गर्छ। बृहस्पति र शुक्रको प्रभावले आज तपाईलाई भाग्यले साथ दिने दिन बन्न सक्छ, विशेष गरी व्यक्तिगत जीवनमा। शारीरिक रूपमा पेट र पाचन प्रणाली राम्रो रहनेछ। आज हल्का सन्तुलित खाना खानु लाभदायक हुन्छ। शरीर र मन दुवै हल्का महसुस गर्ने सम्भावना छ। प्रेम र सम्बन्धको हिसाबले आज धेरै रोमान्टिक ऊर्जा छ। पार्टनरसँग सानो यात्रा वा विशेष समय बिताउँदा सम्बन्ध अझ गहिरो बन्न सक्छ। अविवाहितहरूले पनि कसैप्रति आकर्षण महसुस गर्न सक्छन् र भावनात्मक नजिकपन बढ्न सक्छ। आर्थिक पक्षमा हेर्दा पछिल्लो समयको तनाव कम हुँदै स्थिरता आउन सक्छ। आज तपाईले आर्थिक रूपमा सुरक्षित महसुस गर्न सक्नुहुन्छ, तर कसैलाई पैसा उधारो दिनु भने उपयुक्त हुँदैन। आज 47 नम्बर तपाईका लागि शुभ संकेत हुन सक्छ, तर नेप्च्युनको प्रभावले कहिलेकाहीँ भ्रम वा गलत बुझाइ ल्याउन सक्छ, त्यसैले निर्णय गर्दा सतर्क रहनुहोस् र सबै कुरा स्पष्ट रूपमा बुझेर मात्र अघि बढ्नुहोस्। स्वास्थ्य सामान्य रूपमा राम्रो रहनेछ, तर मानसिक तनावबाट बच्नु आवश्यक छ। धेरै सोच्नु वा चिन्ता लिनुभन्दा आराम गर्नु राम्रो हुनेछ। यात्रा गर्ने योजना भएमा सावधानी अपनाउनुहोस्, तर साना र सहज यात्राहरू भने राम्रो हुन सक्छन्। समग्रमा आज कर्कट राशिका लागि भावनात्मक शान्ति, प्रेम र व्यक्तिगत भाग्य बलियो देखिन्छ, तर निर्णय गर्दा स्पष्टता र सावधानी आवश्यक छ। सिंह राशि। सिंह राशिका लागि आज ग्रहहरूको प्रभाव 12औं घरतर्फ केन्द्रित भएकाले दिन आन्तरिक शान्ति, आत्मचिन्तन र मानसिक स्पष्टतामा बित्ने संकेत छ। तपाईको भित्री आवाज, इन्ट्युइसन आज धेरै बलियो रहनेछ, त्यसैले मनले दिएको संकेतलाई हल्का रूपमा नलिनु राम्रो हुन्छ। प्रेम सम्बन्धमा आज केही असामान्य वा अलि फरक व्यवहार देखिन सक्छ। यदि तपाई सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँग खुलेर कुरा गर्नु राम्रो हुन्छ। अविवाहितहरूका लागि भने आज कुनै आकर्षक व्यक्तिसँग भावनात्मक सम्बन्ध बन्न सक्छ। आर्थिक रूपमा स्थिति राम्रो देखिन्छ। काममा तपाईले राम्रो प्रगति गरिरहनु भएको छ, तर सानो गल्ती वा ध्यान नदिएको कुरापछि समस्या बन्न सक्छ, त्यसैले काममा सावधानी आवश्यक छ। आज 9 र 28 तपाईका लागि भाग्यशाली नम्बर हुन सक्छन्। स्वास्थ्य सामान्य भए पनि प्रतिरक्षा प्रणाली, इम्युनिटीमा ध्यान दिनुपर्छ। धेरै तनाव लिनु, थकान वा मानसिक दबावबाट जोगिनु राम्रो हुन्छ। यात्राको कुरा गर्दा आज धेरै बाहिर हिन्डुल गर्दा थकान महसुस हुन सक्छ, त्यसैले सकेसम्म आराम र स्थिरता रोज्नु राम्रो हुन्छ। समग्रमा आज सिंह राशिका लागि आत्मचिन्तन, मानसिक शान्ति र काममा सावधानी अत्यन्त महत्त्वपूर्ण छ। बाहिरी दौडधुप भन्दा भित्री सन्तुलनले राम्रो नतिजा दिनेछ। कन्या राशि। कन्या राशिका लागि आज बृहस्पति, शुक्र र चन्द्रमा 11औं घरमा छन्, जसले मित्रता, सामाजिक सञ्जाल र समूहबाट लाभ प्राप्त हुने संकेत गर्छ। आज तपाईलाई साथीहरू, सहकर्मीहरू वा नेटवर्क मार्फत राम्रो अवसरहरू मिल्न सक्छन्। प्रेम जीवनमा पनि सकारात्मक ऊर्जा छ। साथी वा परिवारको माध्यमबाट नयाँ सम्बन्ध सुरु हुन सक्छ। यदि तपाई सम्बन्धमा हुनुहुन्छ भने सँगै सामाजिक कार्यक्रम वा सानो पार्टीमा सहभागी हुँदा सम्बन्ध अझ बलियो बन्न सक्छ। कामको क्षेत्रमा आज राम्रो दिन हो। यदि तपाई काम खोज्दै हुनुहुन्छ भने विशेष गरी रचनात्मक क्षेत्रमा अवसर पाउने सम्भावना बलियो छ।
सहकर्मीहरूको सहयोग पनि पाइनेछ। तर सम्बन्ध, विशेष गरी विवाह वा दीर्घकालीन सम्बन्धमा इमान्दार संवाद आवश्यक छ। साना कुरा लुकाउने वा साना झुटले समस्या बढाउन सक्छ, त्यसैले खुला रूपमा कुरा गर्नु राम्रो हुन्छ। स्वास्थ्यको हिसाबले आज ऊर्जा राम्रो छ, तर खुट्टा र घुँडामा ध्यान दिनु आवश्यक छ। धेरै थकान हुने कामबाट बच्नुहोस्। आज 65 नम्बर तपाईका लागि संकेतात्मक हुन सक्छ, तर कोहीले तपाईलाई भ्रममा पार्न वा गलत कुरा गर्न खोज्न सक्छ, त्यसैले विश्वास गर्दा सावधानी अपनाउनुहोस्। यात्रा गर्ने योजना भएमा राम्रोसँग योजना बनाएर मात्र जानुहोस्, तर सामान्यतया आजको दिन राम्रो र उपयोगी छ। समग्रमा आज कन्या राशिका लागि सामाजिक जीवन, करियर र अवसरहरू बलियो देखिन्छन्, तर सम्बन्ध र विश्वासमा सावधानी आवश्यक छ। तुला राशि। तुला राशिका लागि आज बृहस्पति, शुक्र र चन्द्रमा दशौं घर करियरको घरमा छन्, जसले पेशागत जीवनमा ठूलो प्रगति र अवसर ल्याउने संकेत गर्छ। आज तपाईको काम, जिम्मेवारी र सामाजिक प्रतिष्ठा सबैमा सकारात्मक प्रभाव पर्ने दिन हो। कामको क्षेत्रमा तपाईको मेहनत र प्रतिभा देखिनेछ। उच्च पद वा जिम्मेवारीमा रहेका व्यक्तिहरूबाट प्रशंसा पाउन सक्नुहुन्छ। व्यावसायिक यात्रा पनि आज लाभदायक हुन सक्छ र नयाँ अवसर खोल्न सक्छ। आर्थिक पक्षमा आज राम्रो संकेत छ। अनपेक्षित आम्दानी वा नयाँ स्रोतबाट फाइदा हुने सम्भावना छ, तर खर्चमा भने सन्तुलन राख्नु आवश्यक हुन्छ। प्रेम र सम्बन्धमा विवाहित वा पार्टनरसँग सम्बन्धमा साना विवाद हुन सक्छन्, तर संवाद राम्रो भएमा समस्या समाधान हुनेछ। अविवाहितहरूका लागि शुक्र ग्रहको प्रभावले आकर्षण र नयाँ सम्बन्धको सम्भावना बलियो बनाउँछ। स्वास्थ्यको हिसाबले आज ऊर्जा राम्रो छ, तर घुँडा, जोर्नी र शरीरको पोस्चरमा ध्यान दिनु आवश्यक छ। आजको दिन सामाजिक रूपमा पनि सफल रहनेछ। तपाईको बोलचाल र व्यवहारले मानिसहरूलाई प्रभावित पार्नेछ, तर चन्द्रमाको प्रभावले भावनात्मक रूपमा अलि संवेदनशील बनाउन सक्छ, त्यसैले आलोचना वा सल्लाहलाई सकारात्मक रूपमा लिनु राम्रो हुन्छ। आज खुट्टामा हल्का समस्या वा थकान हुन सक्छ, त्यसैले धेरै दौडधुप नगर्नु राम्रो हुन्छ। समग्रमा आज तुला राशिका लागि करियर, सफलता र सामाजिक प्रतिष्ठाको दिन हो, तर सम्बन्ध र भावनामा सन्तुलन राख्नु आवश्यक छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज बृहस्पति, शुक्र र चन्द्रमा नौऔं घरमा छन्, जसले जीवनलाई दर्शन, ज्ञान, यात्रा र उच्च सोचतर्फ मोड्ने संकेत गर्छ। आज तपाईको मन सामान्यभन्दा बढी गहिरो सोच, अध्ययन वा नयाँ अनुभवहरूतर्फ आकर्षित हुन सक्छ। आज भावनात्मक रूपमा तपाईमा ठूलो आशावाद र आत्मविश्वास रहनेछ। नयाँ कुरा सिक्ने, यात्रा गर्ने वा फरक संस्कृतिका मानिसहरूसँग जोडिने अवसर मिल्न सक्छ। प्रेम जीवनमा पनि आकर्षण बलियो रहनेछ, विशेष गरी विभिन्न पृष्ठभूमिका व्यक्तिप्रति झुकाव बढ्न सक्छ। यदि तपाई सम्बन्धमा हुनुहुन्छ भने पार्टनरसँग पुराना सम्झनाहरू ताजा हुने र सम्बन्ध फेरि मजबुत हुने राम्रो संकेत छ। अविवाहितहरूले भने कुनै नयाँ व्यक्तिप्रति गहिरो आकर्षण महसुस गर्न सक्छन्। आर्थिक पक्षमा आज सावधानी आवश्यक छ। दिनको अन्त्यतिर केही सानो नोक्सानी वा अनपेक्षित खर्च हुन सक्छ, त्यसैले खर्च नियन्त्रण गर्नु राम्रो हुन्छ। काममा पनि कसैले तपाईको काममा बाधा पुर्याउन खोज्न सक्छ, त्यसैले ध्यान दिनु आवश्यक छ। आज 10 नम्बर तपाईका लागि विशेष अर्थपूर्ण हुन सक्छ। स्वास्थ्यको हिसाबले शरीरमा ऊर्जा राम्रो भए पनि विशेष गरी जाङ, थाइस र हिप क्षेत्रमा ध्यान दिनु आवश्यक छ। हल्का व्यायाम लाभदायक हुनेछ। मानसिक रूपमा आज केही दबाव वा भावनात्मक उतार चढाव आउन सक्छ, तर तपाईको भित्री शक्ति बलियो छ, त्यसैले तपाई सजिलै सन्तुलनमा फर्किन सक्नुहुन्छ। यात्रा आजको लागि राम्रो संकेत हो, विशेष गरी अध्ययन, अनुभव वा रमाइलोका लागि गरिएको यात्रा लाभदायक हुनेछ। समग्रमा आज वृश्चिक राशिका लागि ज्ञान, यात्रा र भावनात्मक गहिराईको दिन हो, तर आर्थिक र काम सम्बन्धी निर्णयमा सावधानी आवश्यक छ। धनु राशि। धनु राशिका लागि आज बृहस्पति, शुक्र र चन्द्रमा आठौं घरमा छन्, जसले अन्तर्ज्ञान, गहिरो भावनात्मक परिवर्तन र आत्मअन्वेषणतर्फ ध्यान खिच्ने संकेत गर्छ। आज तपाईको गट फिलिङ निकै बलियो हुनेछ, त्यसैले कुनै पनि महत्वपूर्ण निर्णय गर्दा आफ्नो भित्री आवाजलाई बेवास्ता नगर्नु राम्रो हुन्छ। स्वास्थ्यको हिसाबले सामान्य अवस्था रहनेछ, तर शरीरलाई सफा राख्ने र पर्याप्त पानी पिउने बानी अत्यन्त आवश्यक छ। हल्का र सन्तुलित खाना खानु राम्रो हुन्छ, जसले शरीरबाट विषाक्त पदार्थ, टक्सिन्स बाहिर निकाल्न मद्दत गर्छ। प्रेम जीवन आज केही गहिरो र भावनात्मक हुनेछ।
सम्बन्धहरूमा निजीपन, प्राइभेसी बढ्न सक्छ र पार्टनरसँग भावनात्मक रूपमा अझ नजिकिने अवसर मिल्न सक्छ। अविवाहितहरूले पनि कुनै विशेष व्यक्तिप्रति अचानक आकर्षण महसुस गर्न सक्छन्, तर भावनामा धेरै बहकिनु ठिक हुँदैन। आर्थिक पक्षमा आज केही अनिश्चितता हुन सक्छ। काममा नियम पालना गर्नु र हतारमा निर्णय नगर्नु अत्यन्त महत्त्वपूर्ण छ। मेहनत अनुसार नै परिणाम आउने दिन हो। आज 10 नम्बर तपाईका लागि भाग्यशाली संकेत हुन सक्छ। मानसिक रूपमा आज तपाई केही समय एक्लै बस्न वा गहिरो सोचमा डुब्न चाहनुहुन्छ। यो राम्रो हो, तर अत्यधिक सोचले तनाव बढाउन सक्छ, त्यसैले सन्तुलन राख्नु आवश्यक छ। व्यायाम र हल्का दौडधुपले शरीरलाई राम्रो ऊर्जा दिन्छ। निद्रा सम्बन्धी समस्या हुन सक्छ, त्यसैले आराममा ध्यान दिनु राम्रो हुन्छ। यात्राको कुरा गर्दा आज सामान्य भन्दा धेरै योजना नगरी सावधानीपूर्वक यात्रा गर्नु राम्रो हुन्छ। हरेक कुरामा तयारी आवश्यक छ। समग्रमा आज धनु राशिका लागि आत्मअन्वेषण, गहिरो भावना र अन्तर्ज्ञानको दिन हो, तर निर्णयमा हतार नगरी सावधानी अपनाउनु आवश्यक छ। मकर राशि। मकर राशिका लागि आज बृहस्पति, शुक्र र चन्द्रमा सातौं घरमा छन्, जसले सम्बन्ध, साझेदारी र वैवाहिक जीवनमा सकारात्मक ऊर्जा ल्याउने संकेत गर्छ। आज तपाईको ध्यान व्यक्तिगत सम्बन्धहरूमा केन्द्रित हुनेछ र भावनात्मक रूपमा सन्तुलन महसुस गर्न सक्नुहुन्छ। प्रेम जीवनमा आज निकै राम्रो दिन हो। जोडीहरूबीच सम्बन्ध अझ गहिरो र मजबुत बन्न सक्छ। अविवाहितहरूका लागि दीर्घकालीन सम्बन्ध सुरु हुने सम्भावना पनि बलियो छ। व्यापारिक साझेदारीका लागि पनि आज राम्रो दिन मानिन्छ। नयाँ सम्झौता वा सम्झौता सम्पन्न हुन सक्छ। आर्थिक पक्षमा स्थिरता देखिन्छ। पुराना कामहरूबाट लाभ मिल्ने सम्भावना छ, तर खर्च गर्दा सोचविचार गर्नु राम्रो हुन्छ। स्वास्थ्यको हिसाबले शरीरमा राम्रो ऊर्जा रहनेछ, तर विशेष गरी मृगौला, किडनी सम्बन्धी ध्यान दिनु आवश्यक छ। पर्याप्त पानी पिउनु लाभदायक हुनेछ। आज मानिसहरूसँगको संवाद राम्रो हुनेछ र तपाईको व्यवहारले अरूलाई प्रभावित पार्नेछ। काममा सहकर्मी वा साझेदारसँग राम्रो समझदारी बन्न सक्छ, तर केही मानिसहरू तपाईको अपेक्षा अनुसार स्थायी नहुन सक्छन्, त्यसैले सम्बन्धमा स्पष्टता आवश्यक छ। यात्रा आज सामान्य रूपमा राम्रो छ, विशेष गरी व्यावसायिक यात्रा लाभदायक हुन सक्छ। समग्रमा आज मकर राशिका लागि सम्बन्ध, साझेदारी र भावनात्मक स्थिरताको दिन हो, जसले व्यक्तिगत र व्यावसायिक जीवन दुवैमा सकारात्मक प्रभाव पार्नेछ। कुम्भ राशि। कुम्भ राशिका लागि आज बृहस्पति, शुक्र र चन्द्रमा छौं घरमा छन्, जसले दैनिक काम, जिम्मेवारी र स्वास्थ्यमा ध्यान केन्द्रित गराउने संकेत गर्छ। आज तपाईको भाग्य आकस्मिक रूपमा होइन, बरु तपाईको नियमित मेहनत र अनुशासनबाट आउनेछ। कामको क्षेत्रमा आज व्यस्तता बढ्न सक्छ, तर तपाईले योजना अनुसार काम गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। सहकर्मीहरूसँग मिलेर काम गर्दा फाइदा हुनेछ र साना प्रयासहरूले पनि ठूलो परिणाम दिन सक्छन्। आर्थिक पक्षमा आज खर्चमा नियन्त्रण गर्नु आवश्यक छ। साना बचतका बानीहरूले भविष्यमा ठूलो फाइदा दिन सक्छ। कुनै व्यावसायिक फोन वा नयाँ अवसर आउन सक्छ, जसलाई ध्यानपूर्वक हेर्नु राम्रो हुन्छ। प्रेम जीवनमा आज हल्का आकर्षण र भावनात्मक नजिकपन देखिन्छ। अविवाहितहरूका लागि क्यारिङ र सपोर्टिभ व्यक्तिप्रति झुकाव बढ्न सक्छ। सम्बन्धमा रहेका व्यक्तिहरूको सम्बन्ध दैनिक साना कामहरूबाट अझ बलियो बन्न सक्छ। स्वास्थ्यको हिसाबले आज विशेष ध्यान दिनुपर्छ। साना एलर्जी, किराको टोकाई वा छाला सम्बन्धी समस्या हुन सक्छ, त्यसैले सावधानी अपनाउनु राम्रो हुन्छ। यात्रा गर्दा आज अलि बेचैनी वा तनाव महसुस हुन सक्छ, विशेष गरी सार्वजनिक यातायात प्रयोग गर्दा। त्यसैले तयारीका साथ यात्रा गर्नु उपयुक्त हुन्छ। आज तपाईको मन सामान्य भन्दा बढी जिम्मेवार र व्यवस्थित हुनेछ, जसले भविष्यका लागि राम्रो आधार तयार पार्छ। समग्रमा आज कुम्भ राशिका लागि मेहनत, अनुशासन र दैनिक काममा सफलता प्राप्त गर्ने दिन हो, जहाँ साना प्रयासहरूले ठूलो परिणाम दिन सक्छन्। मीन राशिका लागि आज बृहस्पति, शुक्र र चन्द्रमा पाँचौं घरमा छन्, जसले प्रेम, रचनात्मकता, सन्तान र खुसीका क्षणहरूमा सकारात्मक ऊर्जा ल्याउने संकेत गर्छ। आज तपाईको मन हल्का, कल्पनाशील र सृजनात्मक विचारहरूले भरिएको रहनेछ। प्रेम जीवनमा आज राम्रो दिन हो। अविवाहितहरूका लागि नयाँ सम्बन्ध सुरु हुने सम्भावना बलियो छ, विशेष गरी भावनात्मक रूपमा गहिरो जडान हुने खालको। सम्बन्धमा रहेका व्यक्तिहरूले पनि पार्टनरसँग रमाइलो र खुसीका क्षणहरू बिताउन सक्छन्।
कामको क्षेत्रमा रचनात्मक कामहरूमा सफलता मिल्ने संकेत छ। कला, लेखन, डिजाइन वा कुनै पनि कल्पनाशील क्षेत्रमा तपाईको क्षमता राम्रोसँग देखिनेछ। आज तपाईको प्रयासको प्रशंसा हुन सक्छ। आर्थिक रूपमा सानो लाभ वा राम्रो समाचार प्राप्त हुन सक्छ। तर ठूलो जोखिम लिनु भने आज उचित हुँदैन, संयम अपनाउनु राम्रो हुन्छ। स्वास्थ्यको हिसाबले सामान्य अवस्था राम्रो रहनेछ, तर धेरै सोच्ने बानी वा मानसिक तनावबाट बच्नु आवश्यक छ। हल्का व्यायाम वा प्रकृतिसँग समय बिताउँदा मन शान्त हुनेछ। यात्रा आजको लागि रमाइलो र लाभदायक हुन सक्छ, विशेष गरी घुमफिर, मनोरञ्जन वा डेटिङसँग सम्बन्धित यात्रा। आज पहेँलो रंग र 48 तथा 22 नम्बर तपाईका लागि शुभ संकेत हुन सक्छन्। समग्रमा आज मीन राशिका लागि प्रेम, सृजनशीलता र खुसीको दिन हो, जसले तपाईको जीवनमा सकारात्मक ऊर्जा र प्रेरणा ल्याउनेछ। आजको दिन मिश्रित ऊर्जा लिएर आएको छ। प्रेम, करियर र सम्बन्धमा केही राम्रो अवसर देखिए पनि निर्णय गर्दा सोचविचार आवश्यक छ। धेरै राशिहरूका लागि धैर्यता र सन्तुलन नै मुख्य कुरा हुनेछ। ग्रहहरूको प्रभावले भाग्य साथ दिए पनि आफ्नै प्रयासले मात्र नतिजा ल्याउने दिन हो। स्वास्थ्य, खर्च र सम्बन्धमा अलि सावधानी अपनाउनुहोछ। आजको लागि यति नै।